दरबार हत्याकाण्डको चाहिँ तपाईँको छानबिन हुन्छ भनेर गृहमन्त्रीज्यूले भनिसकेको बेलामा कोहीले राष्ट्रघात गरे होला, कोहीले सीमा सन्धि मिच्या होला,
आफ्नो भनाइ सकौँ मान्य सदस्य।
राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान
ती सबै कुराको छानबिन गर्नुपर्छ
प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
र दोषी पाइएको हदसम्म यो त्यो नभनिकन, अनुहार नहेरी, नाम नसुनी कारवाहीको तपाईँको चाहिँ के प्रक्रिया अगाडि बढाउनुपर्छ। सिमानामा नेपाली सेनालाई लान नमिल्ने कुरा के रहेछ? कहाँ हामीले के सन्धि गरेका छौँ त? सिमाना जोगाउनु भन्दा ठुलो कुरो छैन अरू कुराहरू। यहाँ दरबार हत्याकाण्डको चाहिँ तपाईँको छानबिन हुन्छ भनेर गृहमन्त्रीज्यूले भनिसकेको बेलामा कोहीले राष्ट्रघात गरे होला, कोहीले सीमा सन्धि मिच्या होला, ती सबै कुराको छानबिन गर्नुपर्छ र दोषी पाइएको हदसम्म यो त्यो नभनिकन, अनुहार नहेरी, नाम नसुनी कारवाहीको तपाईँको चाहिँ के प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने माग राख्दछु।
आफ्नो भनाइ सकौँ मान्य सदस्य।
धन्यवाद। त्यसो भएको कारणले यो सिमानाप्रति गम्भीर बन्नुपर्छ। रक्षा मन्त्रीज्यूलाई तपाईँले रुलिङ गरेर यहाँ ल्याइदिनु पर्यो। हामी दुई चारवटा प्रश्न सोध्न चाहन्छौँ र यो विभिन्न खालका चाहिँ के अरे आरोपहरू आइरहेका छन्। अब ती आरोपहरू सबै पुष्टि हुन पनि सक्छन्, नहुन पनि सक्छन्, तर सरकारलाई लागेको आरोपलाई छानबिन गर्नका लागि चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग हामी राख्दछौँ। मन्त्रीज्यूहरूलाई आरोप लागिसकेपछि उहाँहरूकै मातहतका कर्मचारीहरूले छानबिन गरेर त्यो प्रतिवेदनमा के आयो भन्ने कुरा पनि सार्वजनिक नहुनु त्यो दुःखद छ। त्यो खालको चलनको पनि अन्त्य गरौँ। यहाँनिर अहिले भर्खरै पूर्व मन्त्रीज्यूले पनि भन्नुभयो, उहाँको पालामा पनि त्यस्तो घोटाला गरेको छ भने उहाँलाई पनि कारवाही गर्नुपर्छ, होइन? कारवाही जसलाई पनि गर्नुपर्छ। यहाँ।
आज जुन मन्त्री परिषदको बैठक बसेको थियो, हेरेँ क्या मैले त्यसको फोटो यस्तो जुम गरेर। हाम्रो गृहमन्त्रीज्यू ठ्याक्क बस्नुभएको छ कि सुदन गुरुङ। आज मात्रै मेरा लागि मन्त्री परिषदको बैठक चाहिँ पूर्ण भइरहेछ कि। म जहिले हेर्थेँ, मलाई थाहा थियो अरू बेला सुदन गुरुङ सर गृहमन्त्रीमा हुनुहुन्थ्यो, र पनि म जुम गरी गरी हेर्थेँ कि कतै कहीँ कुनामा देख्छु कि भनेर। आज हुनुहुन्छ, ढुक्क भयो। आजदेखि चाहिँ मलाई ढुक्क भइरहेछ। आजदेखि यो आज मात्रै यो फोटोले अर्थ पाइरहेछ कि त्यहाँ पर्फेक्ट हुन्छ नि त, सबैजना हुनुहुन्छ नि त। आज मात्रै हो, आज मात्रै हो। आज चाहिँ फोटो पर्फेक्ट भयो, एउटा परिवार पूर्ण भइरहेछ नि त। कति ढुक्क लाग्यो नि त्यो फोटो हेरेपछि त। आज त मेरो दिन गार्डन गार्डन भएर बित्ने भयो, दिल पनि गार्डन गार्डन भयो। किनभने सुदन गुरुङ सर पनि हुनुहुन्छ कि। सुटहरू त अनि के छ सुदन गुरुङ सर, यो फर्केर आउँछु भनेर सुटहरू सिलाएको हो कि क्या हो? दामी दामी छ त कलर त, अनि दामी दामी छ त सुटको त। अनि बडी फेरि के साह्रो पर्फेक्ट बडी हो, कस्तो चिटिक्क परेको छ अरे त छ भने नि हाम्रो गृहमन्त्रीज्यूको जिउ चाहिँ बडी चाहिँ खै अब मन परेपछि त सबै थोक राम्रो देखिन्छ भन्छन्, त्यही हो कि। तर आज मलाई ढुक्क भइरहेछ त्यो फोटोमा गृहमन्त्रीज्यूलाई देखेर, आनन्द भयो, ठन्डक मिला मेरो कलेजोको। भर्खर तातो पानी पिउँदैछु, कफी त पिएकै छैन, अब यो पछाडि पिउँछु।
आज पनि हलीको सन्तान अनि सँगसँगै लाएर एमाले काङ्ग्रेस माओवादीले तिमीहरूले सदन आज नै अवरुद्ध गर्यो होइन। तिमीहरूले काम, तिमीहरूलाई त हामी जनतै गएर त्यहाँ घोक्रा लाएर निकाल्न पर्ने अवस्था यहाँ सिर्जना भइसक्यो क्या।
भने काम थिएन, तिमीहरूले अवरोध गर्न मात्र गएको हो कि क्या तिमीहरूलाई? जे गरे पनि ए हामी चाहिँ अब झगडै गऱ्यौँ भनेर गएको हो कि क्या हो?
होइन, जनता काम कहिले गर्ने, कानुन कहिले बनाउने, सधैँभरि त्यहाँ गएर झगडै वारमा होइन।
अनि
तिमीहरूलाई बालेन शाह नै चाहिँ किन चाहिँ बिहा गर्ने हो? बालेन शाह तिमीहरू बिहे गर्ने हो?
बिहा गरेर राख्न लाग्यो क्या यिनीहरूले? के छोडिदिनु लाग्यो तिमीहरूको बालेन शाहलाई?
के गर्ने बालेन शाहलाई लिएर घुम्न जाने हो तिमीहरूलाई? त्यहाँ नभई नहुने चाहिने देख्नै पर्ने अनुहार एक झल्को हेर्न पाएन भने के तिमीहरू बेहोसै हुन्छौ?
खोइ होइन, त्यहाँ 275 जना 275 जहिले पनि उपस्थित भएका हुन्छन्।
होइन, यिनीहरूले एकचोटि त्यो बालेन शाह हेर्न नपाएपछि के हुन्छ के यो हर्केलाई?
ए बालेन शाह होइन, बालेन शाह आएर चाहिँ के गरिदिने हो क्या? के तिमीहरूको समस्या त्यहाँ राखा हो, त्यो समस्याको समाधान राखा हो, त्यहाँ मात्र गर्न चाहिँ गएको हो।
अनि त्यो तिमीहरूको संशोधन गर्न पर्ने समस्या तिमीहरू राख्यौ भने बालेन शाहले सिंहदरबारमै बसेर नि तिमीहरूको समस्या संशोधन गरिदिनुहुन्छ क्या।
त्यहाँ बालेन शाह आएर तिमीहरूलाई अनुहार हेर्नलाई त्यहाँ बालेन शाह प्रधानमन्त्री बनाएको होइन क्या।
मलाई चाहिँ सुदन गुरुङको यो जुन अहिले डिसिजन लिनु भएको छ, मलाई चाहिँ सुदन गुरुङको यो दरबार हत्याकाण्डको छानबिन गर्ने स्टेटमेन्ट सुन्ने बित्तिकै गुजबम्स नै आयो कि यो भनेको एउटा ऐतिहासिक निर्णय जस्तो हो। आजसम्म दरबार हत्याकाण्डको बारेमा अहिलेसम्मको विगतको कुनै पनि सरकारले चासो पनि गरेन।
केही वास्ता व्यस्ता देशमा केही पनि नभएको जस्तो एउटा राज परिवार जसलाई केहीको कमी थिएन, जसले त्यति धेरै सिक्योरिटीमा त्यस्तो नराम्रो तरिकाले ज्यान गुमाउनु पर्यो। पुराना सरकारले त त्यसलाई यसरी दफनाइदिए मानौ केही भएकै थिएन र कसैले पनि सायद सोच्नु भएको थिएन होला कि दरबार हत्याकाण्ड यो हरेक नेपालीको मनमा रहेको एउटा चाहना थियो जो आजसम्म कसैले पनि व्यक्त गर्न पाएको थिएन र सुदन गुरुङले व्यक्त गर्नुभयो। यसैले प्रमाणित हुन्छ कि उहाँ नेपालको असली छोरो हो र उहाँ जति आँटिलो हिम्मत गर्ने सुदन गुरुङ जस्तो गृहमन्त्री नेपालले नपाएको थियो, नपाउनेछ, यो मेरो दाबी नै हो। उहाँको पदमुक्त भइसकेपछि मलाई चाहिँ यसरी आएर पार्टीको बारेमा केही बोल्न पनि मन लागेको थिएन नयाँ सरकारको बारेमा। म चाहिँ एकदमै दुखी भएको थिएँ। उहाँलाई जुन चाहिँ नि राइट टु रिकलबाट उहाँलाई बोलाइयो इन्भेस्टिगेसनको आधारमा, जुनमा निष्पक्ष छानबिन भएपछि उहाँ चाहिँ एकदमै आफ्नो ठाउँमा क्लियर हुनुहुँदो रहेछ, जुन हामीलाई एकदमै विश्वास थियो। र अब चाहिँ जति पनि मान्छे गलत काममा लागेका छन् उनीहरूको चाहिँ अब रातिको निन्द्रा हराउने भए अब चाहिँ केही न केही देशमा परिवर्तन पक्कै पनि आउँछ।
सुदन गुरुङ होल्डिङ सेन्टरमा गएर सुकुम्बासीहरूसँग माफी मागेका छन्। एकैछिन यो भिडियो हेर्नुहोस्।
माफी माग्न आएको र जुन तरिकाले अहिलेसम्म गरिरहेछ त्यसमा त्रुटि भएको खण्डमा कहीँ त्रुटि तपाईँहरूले दुःख पाउनुभयो भनेर भन्नुभयो, त्यसको लागि चाहिँ खासमा म आफै व्यक्तिगत रूपमा चाहिँ माफी माग्न आएको। सरकारले पनि आफ्नो जनता मरोस् भनेर त कहाँ चाहन्छ त नि, होइन? बिचौलियाले दुई चारजना मिलेर तपाईँहरूको ढाडमा टेकेर जसले चाहिँ रजाइ गरिरहेको थियो उनीहरू पो हाम्रो टार्गेट हो त, होइन? उनीहरू पो तपाईँहरूको नाममा गरेर त्यो पीडितलाई उचालेर त्यो लिनु खोज्छ नि।
अनि पीडितलाई बचाएर त त्यहाँ त पोलिटिकल पार्टीहरूले यति राज गर्नु भएको छ।
हो हो हो। आइन्दादेखि तपाईँहरूलाई कस्तो हुन्छ नि, जहिले पनि यो चुनावको समयमा आएर सुकुम्बासीलाई यो दिन्छु र त्यो दिन्छु भोट माग्ने, त्यो अर्को समस्या।
अहिलेको गृहमन्त्रीको व्यवहार हेर्दाखेरि उनी जनताकोमा जसरी जान्छन्, जनतासँग जसरी कनेक्ट हुन्छन्, यो कुरा हेर्दाखेरि हामी जनताले खोजेको गृहमन्त्री यस्तै गृहमन्त्री हो क्या, यस्तै गृहमन्त्री हो जस्तो लाग्छ क्या। भ्रष्टाचारीहरू, अपराधीहरूप्रति चाहिँ निर्मम भन्ने, कठोर भन्ने, तर दिनदुखी गरिब अन्यायमा परेका व्यक्तिहरूको लागि कमलो भन्ने, एकदमै लचिलो भन्ने क्या। सुदन गुरुङ हेर्नु न, त्यो हिजोका एक दुईटा दृश्यले मेरो मन छ क्या, त्यो पीडितहरूको बच्चासँग गरेको व्यवहार। अब ठुलै केही आँधी तुफान त आएको होइन, तर यो कुरा हिजोका नेताहरूले यस्तो व्यवहार जनतामाझ गरेको, जनता समक्ष गएको देखिएको थिएन क्या। तर सुदन गुरुङ जसरी प्रस्तुत भइरहेका छन्, उनले जसरी काम गरिरहेका छन्, त्यो कुराले साँच्चीकै छाती फुल्ने आउँछ। हामीले खोजेको गृहमन्त्री यस्तै हो जस्तो लाग्छ क्या। अब मन कसको छैन, हृदय कसको छैन, दया कसलाई लाग्दैन? सुकुम्बासीलाई हटाउने रहर, सुकुम्बासीलाई लखेट्ने रहर कसको छ भने क्या, मन सबैको रहेको छ। सुदन गुरुङले पनि भन्छन् म आफैलाई पनि गाह्रो भएको थियो भनेर भन्दैछन्, तर गहुँ पिस्दाखेरि घुन पिसिएको मात्रै हो। त्यहाँ कसैलाई हटाउनै पर्ने पात्रहरू, लखेट्नै पर्ने पात्रहरू पनि थिए। तिनीहरूलाई हटाउँदाखेरि सुकुम्बासी मारमा परेका छन् र सुदन गुरुङले माफी पनि मागेका छन्। अब हृदय त सबैको छ क्या, हृदय सबैको छ। सुकुम्बासीप्रति दया कसलाई जागेन होला? अवश्य पनि दुःख लाग्यो, त्यति धेरै मान्छे हट्दाखेरि, बिचल्ली हुँदाखेरि अवश्य पनि दुःख लाग्यो। तर नहटाइकन भयो त साथीहरू, समाधान ननिकालिकन भयो त। यहाँ एउटा कुरा के हो त भन्दाखेरि अझै बेटर गर्न सकिन्थ्यो, अझै सही तरिकाले गर्न सकिन्थ्यो, राम्रो तरिकाले चाहिँ प्रस्तुत हुन सकिन्थ्यो, त्यो राम्रो तरिकाले चाहिँ अलिकति उनीहरूलाई व्यवस्थापन गरेर चाहिँ गर्न सकिन्थ्यो भन्ने कुरा छुट्टै हो, गर्न सकिन्थ्यो। किनकि लास्ट अप्सन भनेको कहिल्यै पनि बेटर हुँदैन क्या, त्योभन्दा बेटर अप्सन अरू पनि हुन्छ, त्योभन्दा बेटर अप्सन त्यो अरू पनि हुन्छन्, बेटरै गरे पनि अझ त्योभन्दा बेटर अप्सन पनि हुन्छ क्या। तर समय लाग्छ, गर्न टाइम लाग्छ, तर नगरिकन सुख थिएन।
संसदमा भएका कतिपय सांसदहरूलाई त भित्रभित्रै डिपी अर्याल बन्न पनि मन लाग्छ होला। पछिल्लो समय संसदमा हेर्ने हो भने डिपी अर्यालको जुन धैर्यता, जुन शालीनता, जुन भद्रपन छ नि, यो हेर्ने हो भने सायद सबै सांसदलाई चाहिँ एकपटक भए पनि म डिपी अर्याल जस्तो बन्नुपर्छ होला जस्तो लाग्छ। बाहिर जत्तिकै विरोध गरे पनि राजनीतिक तौर तरहले होइन, अनि पार्टीगत तौर तरहले अथवा कुनै पनि तरिकाले चाहिँ विरोध गरे पनि होइन, आलोचना गरे पनि, तर भित्रभित्र चाहिँ म डिपी अर्याल जतिको बन्न पाए धेरै राम्रो हुन्थ्यो होला भन्ने कतिपय सांसदहरूको त कल्पना पनि होला। सायद कतिपय सांसदहरूलाई भित्रभित्र खड्किन्छ होला कि यत्तिको धैर्यता राख्नुपर्छ जिन्दगीमा, यत्तिको शालीनतापन हुनुपर्छ। सायद कतिपयलाई त मोटिभेसन पनि मिल्छ होला डिपी अर्याललाई देखेर। पछिल्लो समय संसदको जुन रणाको छ, जुन रोइला मचाइरहेको विपक्षले छ, यो देख्दा देख्दा आफूमाथि कुर्सी वर्षाउँदा पनि, आफूमाथि कुर्सी उचालेर हान्दा पनि, तम्सिन जाँदा पनि सहेर चुप लागेर शालीनता होइन, भद्र भएर सहेर बसेको देख्दाखेरि मनै कहिलेकाहीँ लोभेर आउने क्या। यत्तिको मान्छे चाहिँ हुनुपर्छ है, हरेक ठाउँमा जङ्गिनुपर्छ, हरेक ठाउँमा उछिट्टिनुपर्छ भन्ने छैन। काहीँ न काहीँ त धैर्यताले पक्कै काम गर्ने रहेछ नि त। कतिपयका लागि यो मोटिभेसन पनि हुनसक्छ, कतिपय सांसदहरूलाई पनि म डिपी अर्याल बनाउँ बनाउँ जस्तो लाग्छ होला कहिलेकाहीँ देखेर। खैर डिपी अर्यालको जुन शालीनता छ त्यसप्रति म पनि एकदमै भनौँ न लोभ लाग्दो छ, एकदमै म पनि प्रभावित छु। जस एकदम खुसी लाग्छ, यत्तिको मान्छे हुनुपर्छ, यत्तिको धैर्यता, यत्तिको शालीनता भन्ने।
यी हर्क साम्पाङ अनि हर्क साम्पाङको भ्रम संस्कृति पार्टीका माननीयहरू सम्मानित सदनमा गएर सभामुखको अगाडि बोल्दैछन् कि हाट बजारमा गएर बोलिरहेछन्, होटल क्लबतिर गएर बोल्दैछन्? मैले चाहिँ अलिक कुरो बुझ्न सकिनँ। के गर्न सक्छस् गर, लु कारवाही गरेर देखा भनेर सभामुखलाई त धम्की दिइरहेछन् हर्क साम्पाङ र हर्क साम्पाङको भ्रम संस्कृति पार्टीका बाँदर माननीयहरूले। के हो यो कुरो? सदनको मर्यादा हुँदैन, कानुन हुँदैन कि के हो? थपक्कन कारवाही गरे भयो नि अराजकहरूलाई। यसरी अराजक मचाउन पाइन्छ? त्यो पहिला स्कुल पढ्दा चाहिँ साथी साथी झगडा गरे जस्तो, हाट बजारमा गएर रक्सी खाएर झगडा गरे जस्तो, डिस्को क्लबमा गएर चाहिँ जाँड रक्सी खाएर झगडा गरे जस्तो, के हो यो दादागिरी? के दादागिरी देखाएको? यिनीहरूलाई जनताहरूले त्यो सदनमा गएर यसरी नै ततर मम गर्नु, मुख छोड्नु, गाली गलज गर्नु, कुटाकुट गर्नु, सदन अवरोध गर्नु, सदन चल्न नदिनु भनेर भोट दिएर पठाएको हो। के हो? लाज शरम छैन? सदनको मर्यादा हुँदैन, कानुन हुँदैन? के हो यो गर्न खोजेको, भन्न खोजेको के हो? हर्क साम्पाङ र हर्क साम्पाङको भ्रम संस्कृति पार्टीका यी बाँदर माननीयहरूले, अराजकहरूले, यी अराजकहरूलाई तत्काल कारवाही गरियोस्, सदनको मर्यादा राखियोस्। यता सदनकै अपमान भयो। जनताहरूका समस्याहरू त्यो सदनमा लिएर जाने होइन, त्यहाँ गएर कानुन बनाउने हो कि जाँड खाएर चाहिँ लफडा गर्ने हो? पहिला सदन चल्नुभन्दा अगाडि मापासे चेक गरियोस्। पक्कै पनि मादक पदार्थ सेवन गरेर गएर यो हर्क साम्पाङ र हर्क साम्पाङका अराजक बाँदर माननीयहरूले चाहिँ त्यहाँ वितण्डा मचाइरहेका छन्, अराजकता मचाइरहेका छन्। तत्काल चाहिँ छानबिन गरेर कारवाही गरियोस् यी अराजकहरूलाई। सधैँभरि सदन अवरोध गर्ने, सदन चल्न नदिने, लफडा झगडा मात्रै गर्ने के हो? यसकै लागि चाहिँ धरानका जनताहरूले, खोटाङका जनताहरूले, अन्य क्षेत्रका जनताहरूले भोट दिएर जिताएर पठाएको यिनीहरूलाई। भोट दिने जनताहरूले पनि अहिले त टाउको ठोक्न थालिसकेका छन् होला। ठुक्क गति छाडाहरू। नयाँ आएको भरम संस्कृति पार्टीले साँच्चै भ्रम छरेको रहेछ। सदनमा गएर हेर्नुहोस् त, ताण्डव मचाएको, लाज शरम छैन? कहिल्यै पनि यो देश नबनोस्, विकास, सुशासन, समृद्धि र परिवर्तन नआओस्, नेपाली जनताहरू खुसी र सुखी नहुन्, देश आत्मनिर्भर नबनोस् भन्ने चाहने रहेछन् यी क्युआर पार्टीका भ्रम संस्कृतिका यी नालायक अराजकहरू। प्रश्न भयो आजबाट, मुख छोडेको छ, ल के गर्न सक्छस् गर भनेको छ सभामुखलाई। गति छाडाहरू के भन्ने यार यस्ता नालायकहरूलाई यार। के भन्न चाहनुहुन्छ गाइस तपाईँहरू? आफ्नो अमूल्य मत कमेन्ट गर्नुहोला। हवस्, धन्यवाद, नमस्कार।
देखा देखा गरेर देखा। प्रतिनिधि सभाको संसदको बैठकमा आजको यो दृश्य श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले देखाएको हरकत हो। नमस्कार, म विकास भूषाल। सभामुखै अगाडि गरेर देखा भन्दै त त त गरेर देखा देखा भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सभामुखकै अगाडि संसदकै अपमान हुने गरी र सभामुखकै अपमान हुने गरी आफ्नो प्रस्तुतिहरू राखे। यो के भइरहेछ? प्रतिपक्ष दल हो भन्दैमा जे कुराको पनि विरोध गरेछ, संसदै अवरुद्ध गरेछ, कहिले प्ले कार्ड बोकेर हिँडेछ। आफ्ना कुराहरू सभ्य ढङ्गबाट, शिष्ट ढङ्गबाट पनि त राख्न सकिन्छ। आज नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आमदामेले कस्तो राम्रोसँग आफ्नो प्रस्तुतिहरू राख्नुभयो। राजसभाका सांसदहरूले काङ्ग्रेसको संसदीय दलको नेता बोलेको बेलामा टेबल ठोके, समर्थन गरेर ताली बजाए उनीहरूले। हर्क साम्पाङज्यू प्लिज, यो अहिले विरोध गर्नुपर्छ, म प्रतिपक्षमा विरोधै गर्नुपर्छ भनेर जे कुरामा पनि विरोध गर्ने, जति बेला पनि विरोध गर्ने, यो चाहिँ भएन है। विषयवस्तु हेरेर के कुरामा विरोध गर्ने, के कुरामा विरोध नगर्ने भन्ने पनि हुन्छ नि त। जे कुरामा पनि विरोध गरेको छ, सदन अवरुद्ध गरेको छ, गर्न दिनुहोस्। कति 2 महिना 2.5 महिना पनि भएको छैन सरकार बनेको, अलि समय हेर्नुहोस्, अर्को चुनावमा बहुमत ल्याउनुहोस्, तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, तपाईँले आफ्नो निर्णयहरू लागू गर्नुहोस्। अहिले तपाईँसँग जम्मा 3 सिट छ प्रत्यक्षमा, समानुपातिक 3, 6-7 सिट छ होइन, यसले त हुँदैन। ल बालेन शाहले राजीनामै दिए, तपाईँ प्रधानमन्त्री त बन्नुहुन्न, संसदमा अङ्कगणित त छैन। त्यो भएर यो जे कुरामा पनि विरोध गर्ने, यो संसदको मान मर्यादा राख्ने काम चाहिँ हजुर जतिको मान्छेबाट चाहिँ हुनुपर्छ है। तपाईँ पनि एउटा ठुलो अहिले नयाँ शक्तिको चाहिँ एउटा उदयमान नेता हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला।
सायद यसैलाई भनेको होला क्या साथीहरू, हात्ती लम्किँदै गर्छ कुकुर भुक्दै गर्छ भनेर। टोक्ने कुकुरले भुक्दैन र भोक्ने कुकुरले टोक्दैन। ज्वलन्त उदाहरण अहिलेको रास्रपा र अरू विपक्षी पार्टीका व्यक्तिहरू, चिडियाखानमा हुनुपर्ने व्यक्तिहरूलाई संसद भवनमा छिराउँदाको नतिजा चाहिँ यस्तो हुन्छ क्या साथीहरू। हुनु पर्यो नि त, दम पावर क्षमता हुनु पर्यो नि त। बिना पावर, बिना दम, बिना क्षमताको व्यक्तिहरूलाई नि एउटा सामान्य सदस्यता पनि लिन सक्ने हैसियत र हुती नभएका व्यक्तिहरूलाई माननीय बनाएर संसदमा छिराउँदाखेरि चाहिँ यसरी देशको र जनता सबैजनाको नाक काटेर गु खान्छन् क्या यस्ताले चाहिँ। रोइलो देख्नुभयो नि साथीहरू होइन? अनि भन्छन् मान्छेहरू नबोलिकन बस्नु अरे। किन नबोलिकन बस्नु? चिडियाखानको त्यो के अरे बाँदरहरूले पनि नि, चिडियाखानमा जति पनि जीव जनावरहरू हुन्छ नि तिनीहरूले पनि मान्छेहरू आयो भने मान्छेको गन्ध र छाया पऱ्यो भने यसो साइड लागेर हेरेर बस्छ क्या। तर यो माननीय भनाउँदा अहिलेका व्यक्तिहरू त संसदमा रोइलो। अनि भन्छन् बालेन्द्र शाहले चाहिँ देशको इज्जत फालो अरे, नाक काटो अरे। नाक काटेर गु चाहिँ तिमीहरूले खाएको छौ। यस्तो संसद भवनको रोइलो दुनियाँ देश विदेशमा छाप छाप्ती छ। यस्तो देख्दाखेरि मान्छेले के भन्छ, दुई कौडीको व्यक्तिहरूलाई संसदमा छिराउँदाखेरि यस्तो हुन्छ, जसलाई चाहिँ संसद भवनको स पनि थाहा छैन, अलिकति नलेज दिमाग क्यापासिटी छैन, त्यस्तो व्यक्तिहरूले गर्ने हरकत र औकात तिनीहरूको यही हो क्या। जतिसुकै नारा जुलुस गर, जेसुकै गर, तर बालेनको कदम रोकिनेवाला छैन। तिमीहरूको जस्तो एक सिट दुई सिट ल्याएर संसदमा बुरुक बुरुक चाका चुर्ना परे जस्तो गरेर उफ्रेको होइन बालेन्द्र शाहजी। दुई तिहाई बराबरको बहुमत ल्याएर जनताहरूले त्यो ठाउँसम्म पुर्याएको व्यक्तित्व हुनुहुन्छ। तिमीहरू भुक्ने कुकुर टोक्न नसक्ने र बालेन्द्र सरकार भनेको टोक्ने कुकुर भुक्न नसक्ने। यसको मतलब के त भन्दाखेरि तिमीहरू भुकिरहन्छौ, जति भुकिरहन्छौ तिमीहरू, तर तिमीहरूले केही लछार बाटो लाउनेवाला छैनौ। तिमीहरूको दम र पावर छैन, हैसियत छैन तिमीहरूको काम गर्नको लागि। सबैतिरबाट बन्द, यसो आउने बाटोहरू बन्द, दाना पानी बन्द हुने भएपछि तिमीहरू यसरी उफ्रेको हो। तर बालेन्द्र सरकार भनेको काम गर्ने नबोल्ने व्यक्ति हुनुहुन्छ क्या बालेन्द्र सरकार भनेको। अनि कसले कता कता हो त अहिले वर्ल्ड कप, विश्व वर्ल्ड कप चलिरहेको छ, यो फ्रीबाट हेर्ने एप्स पनि बालेन्द्र सरकारले बन्द गर्यो, यस्तो चाहिँ नगरेको भए हुन्थ्यो भन्दा चाहिँ यो विषयमा चाहिँ मलाई त्यति धेरै जानकारी छैन साथीहरू, किनभने म त्यति वर्ल्ड कपहरू पनि हेर्दिनँ, वर्ल्ड कपहरू पनि होइन। अब यो किन के कारणले के उसले गर्दाखेरि बन्द गर्नुभयो यो विश्व वर्ल्ड कप हेर्ने त्यो फ्री एप्स चाहिँ? अनि पैसा तिरेर हेर्ने एप्सहरू मात्रै खुल्ला छ अरे, फ्री एप्स चाहिँ बन्द छ अरे। यो सरकारले के को लागि गर्नुभयो, कसरी गर्नुभयो होइन, अलिकति केही न केही नभइकन त गर्नु भएन होला। अब यदि त्यस्तो साँच्चै नै त्यस्तो हो भने चाहिँ यो वर्ल्ड कप हुन्जेलसम्म चाहिँ यसो हेर्न पाए हुन्थ्यो क्या सरकार है। यो चाहिँ सरकारलाई पनि यसो ध्यान जाओस्। अब हाम्रो देशलाई नै खोक्रो बनाउने खालको त्यो एप्सहरू हो भने त त्यस्तोलाई के काम राखेर पनि होइन, देशलाई घाटामा लान्छ भने त त्यस्तो एप्सहरू हेर्दाखेरि फ्रीमा जस्तो देखिन, तर कता कता के केबाट बजेट असुल्नेहरू एप्सहरू हो भने त बन्द गरेकै ठिक छ होइन। फ्रीमै साँच्चै नै हेर्न पाइने हो, देशलाई केही पनि घाटा नोक्सान नहुने एप्सहरू हो भने चाहिँ खोलिदिँदा हुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ साथीहरू?
प्रधानमन्त्रीले त जे भने पनि तिमीहरूले पत्याइहाल्ने रहेछौ। तर अब हामी पान्थरेहरूको सत्य कुरा पनि सुन है। पहिला पहिला हिमाल सबै पान्थरमा थियो। अनि त्यहाँको लिम्बुनीहरूलाई काम गर्दाखेरि अल्झाएर रिस उठेको बेलामा ठेलेर भित्ता भित्तामा पुर्याइदिएको हो।
यो हिजोको हर्क साम्पाङको गतिविधिले होइन, यो संसदमा गरेको उसको एक्टिभिटिजले गर्दा चाहिँ नि राई लिम्बूहरूलाई चाहिँ कति असर, चाहिँ मतुवालीहरूलाई कति असर पर्छ भन्ने कुरा चाहिँ हामीले पनि बुझ्नुपर्छ है साथीहरू। जहिले हामी छेत्री बाहुनले यसो गर्यो त्यो गर्यो, हामीलाई ठाउँमा पुग्नु दिएन, हामीलाई ठाउँमा दिएन भनेर हामी अरूको मात्रै विरोध नगरौँ के। हामीले जहाँ हामीले ठाउँ पाएको हो नि त, हर्क साम्पाङले त ठाउँ पाएको हो नि त, र कोही त सदुपयोग गरेको। मूर्खे बलले मूर्खे दिमागले उफ्रेर मात्रै हुन्छ। अब जातभातको कुरा गर्यो भन्ला, अब भने नि भन्नु, तर छेत्री बाहुनहरू कस्तो हुन्छ, एउटा सियो भएर धरतीमा गाडेर फाली भएर उत्रिन्छ के। आमा हाम्रो मतुवालीहरू चाहिँ ठाउँमा पुग्यो भने एकैचोटि यत्रो यत्रो आफै फाली भएर धरतीमा घुस्नु खोजेर हुन्छ। दिमाग खोइ साँच्ची नै कसम भनेको यो हर्क साम्पाङको यो यस्तो गतिविधिले गर्दा नि यदि हाम्रो छोराछोरीहरू पनि त्यो ठाउँमा पुग्यो भने नि चान्स पाउँदैन होला जस्तो लाग्छ कि। अनि मान्छेको कन्सेप्ट के भइसक्यो र मान्छेको के दिमागमा के भइसक्यो भने ए यो राईहरू यस्तै हुन्छ, मूर्ख हुन्छ, राई लिम्बूहरू चिसो हुन्छ, मूर्ख हुन्छ भन्ने भइसक्यो के सबैलाई। अब म राई भएर मलाई नै त्यस्तो लागिसक्यो, हाम्रो राईहरू त्यस्तै हुन्छ कि क्या हो भनेर। एउटा दुईटा बल्ल बल्ल मरेर ठाउँमा पुग्छ, ऊ बेहोरा त्यसो देखाउँछ अनि भुत्राको सपोर्ट गर्छ। एउटा आफ्नो प्रस्ताव राख्नु पाइयो, आफ्नो अब प्रतिवादी भएपछि आफ्नो कुरा राख्न पाइयो। अन्त हर्के जस्तो मात्रै त छैन होला त त्यहाँ त सबै नम्र राम्रै सभ्य शैलीमा उयो गरिरहेछ। जसको चाहिँ आफ्नै अनुशासनको अ पनि जान्दैन त्यसलाई चाहिँ विधिको शासन सिकाएर अझै सभामुखलाई यस्तो पनि हुन्छ। यो चाहिँ अति नै भयो, अत्याचारै भयो। यो हर्केलाई सपोर्ट गर्नु भनेको नि आफ्नै जातीय हाम्रो आफ्नै राई लिम्बूलाई चाहिँ तल पार्नु मात्रै हो यस्तो मान्छेलाई सपोर्ट गरेर चाहिँ। यो हर्केभन्दा हजार गुणा राम्रो छ त हो धरानमा पनि, त्यो अरू अरू राई लिम्बूहरू कति राम्रो छ त। अनि उहाँहरूलाई चान्स दिनु पऱ्यो क्या। यस्तालाई चाहिँ यो चियामा परेको झिँगा जस्तो निकालेर पुत्त फालेर बरु हर्केको उसमा चाहिँ अरूलाई नियुक्ति गर्नु पऱ्यो क्या। अब आउने चुनावहरूमा चाहिँ यस्तोको काम छैन। यस्तो आफ्नो विकासको कुरा लिएर जाने होइन, जहिले के अरे संसद अवरोध गर्नु मात्रै जाने हो। त्यहाँ तेरो बाउले दिएको सम्पत्तिलाई त्यहाँ जहिले के अरे दुरुपयोग गर्नु गएको तँ चाहिँ एक दिन सांसद चल्नको लागि कति लाख त्यहाँ खर्च हुन्छ? तेरो बाउले दिएको सम्पत्तिले त्यहाँ खर्च गरेछस्? हामीले मरिमरि तिरेको हाम्रो रेमिटेन्स, मरिमरि हामीले तिरेको करले, करको सदुपयोग तैँले चाहिँ त्यस्तै गर्नुपर्ने? अलिकति नियत राम्रो बनेर के गर्नु? थुतुनैले ठाउँ छोडेपछि नियत राम्रो छ हर्क साम्पाङको, त्यो मान्छु कि थुतुनो चाहिँ हुनु पर्यो क्या नियत सँगसँगै। बाहिर चाहिँ पुरा त्यो के अरे हिउँ जस्तो सफा मन छ अरे, तेरो अनुहार चाहिँ के अरे कराईको कन्डो जस्तो कालो छ भने त्यो देख्ने त मान्छेले त्यो तेरो अनुहार त कालै हो नि त, तेरो मनभित्र चिरेर देख्नु मिल्दैन। कस्तो खराब मान्छे रहेछ, कस्तो खराब मान्छे रहेछ। यसलाई चाहिँ धराने जनताले चाहिँ फ्यालिदिइहाल्नु पर्यो है। म त हर्क साम्पाङको उसमा बरु अरूलाई नियुक्ति गर्दा हुन्छ आउने चुनावहरूमा। यस्तो काम छैन, तपाईँहरूलाई डुबाउँछ सबै, हाम्रो जात उसलाई नै डुबाइसक्यो।
दरबार हत्याकाण्ड फाइल खोल्छु रे, केही खोतल्न पर्दैन गृहमन्त्रीज्यू, केही खोतल्न पर्दैन। तपाईँले यति गर्नुहोस् कि तपाईँ सच्चा नेपाली आम सर्वसाधारणको हितमा काम गर्न चाहनुहुन्छ भनेदेखि नि गृहमन्त्रीज्यू तपाईँलाई 10 हात जोडेर बिन्ती भन्छु होइन, तपाईँले केही गर्नु पर्दैन, केही खोतल्न पर्दैन तपाईँले होइन। कस्ता कस्ता कहाँ गयो मुसाको छोरा दरबार, हात्ती आए हात्ती आए फुस्स होइन। यस्ता बकुन फुसे कुरा नगरे हुन्छ होइन, यस्ता बकुन फुसे कुरा नगर्नु हामीलाई, हामी सर्वसाधारणलाई होइन। धेरै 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 झुकाइसक्यो हामी सर्वसाधारणलाई होइन। तपाईँ यति सच्चा नेपाली हो, आम हितको सच्चा नेपालीको हितमा काम गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले केही गर्न पर्दैन। तपाईँले सहकारी पीडितहरूको पैसा खाने डाँका चोर जीबी राईलाई झिकाउनुहोस् होइन, झिकाउनुहोस्। तपाईँले त्यति मात्रै गरिदिनु भए पनि हामी सहकारी पीडितहरूले आजीवन सधैँभरि तपाईँको दास बनेर, तपाईँको दासी बनेर, तपाईँको दासी बनेर तपाईँको अघि पछि लागेर हिँड्छौँ हामीहरू। त्यति गर्नुहोस्, त्यति सक्नुहुन्छ भनेदेखि है, सक्नुहुन्छ भनेदेखि 4 वर्ष भयो हामी सहकारी पीडितहरू होइन। जीबी राई झिकाउँछु, आकाशबाट होस् पातालबाट होस्, धरती चिरेर भए पनि झिकाउँछु भन्ने तपाईँकै सत्तामा तपाईँको कुर्सीमा बसिरहेको छ होइन, केही गर्न सक्नु भएन होइन। अहिले तपाईँले आएर चाहिँ होइन 2 दिन भएको छैन तपाईँले अनि दरबार हत्याकाण्डको फाइल खोल्छु रे होइन। त्यस्ता बकुन फुसे कुरा नगरे हुन्छ होइन। तपाईँले रातारात केपी ओलीलाई समात्न जानुभयो होइन, केपी ओलीलाई समात्न त के, तपाईँले 1 सेकेन्ड तपाईँले जेलमा राख्न सक्नु भएन केपी ओलीलाई होइन। हस्पिटलको हस्पिटलबाट डिस्चार्ज गरेर घरमा गयो होइन। अनि यस्ता कुरा गरेर तपाईँ यो सर्वसाधारण आम नेपाली जनताहरूको आँखामा छारो हाल्ने काम चाहिँ नगर्नु होला के। तपाईँ यति चाहनुहुन्छ भनेदेखि हामी 4 वर्षदेखि मरिरहेको छ, अहिले 5 दिन भयो एउटा दाइ बित्नु भयो, यही पीडाले गरेर, यही टर्चरले गरेर, यही डिप्रेसनले गरेर, यही प्रेसरले हानेर अस्ति एउटा दाइ बित्नु भयो, अहिले 6-7 दिन भयो त्यो दाइ बित्नु भएको होइन। आफ्नो लाखौँ लाखौँ पैसा भोलि बुढेसकालको लागि चाहिन्छ भनेर राखेको पैसा चाहिँ तिनी जीबी राईले तिनी डाँका चोरले खाएर भागेको 4 वर्ष हुँदाखेरि पनि पुरानो सरकारले पनि खोज्न सकेन र नयाँ सरकारले के गर्ला कि भनेर हामीले पठाएकोहरूले पनि त्यस्तै भयो। जीबी राई, छवि राई यिनीहरू सबैको सहकारीको पैसा खाएको छैन भनेर जे ऊ अदालत, जिल्ला अदालतले यिनीहरूको मुद्दा खारिज गरिदियो होइन। यति सक्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ यो अहिले 25 वर्षको फाइल खोल्छु भन्ने मान्छेले यो भर्खरको फाइल खोल्नुहोस् न, तपाईँ बरु सक्नुहुन्छ। यति तपाईँ सच्चा नेपाली हो, सच्चा तपाईँ देशको हितमा काम गर्न चाहनुहुन्छ भनेदेखि 4 वर्षको फाइल खोलेर तपाईँ जीबी राईलाई झिकाएर यहाँ काठमाडौँ झिकाएर सर्वसाधारण सहकारी पीडितहरूको अगाडि ल्याएर नाक रगडाउनुहोस् त्यसलाई, अनि तपाईँलाई मान्छु हो अहिलेका गृहमन्त्री भनेको भगवान हो भनेर हामी सहकारी पीडितले तपाईँको दास बनेर तपाईँको दासी बन्न हामी स्वीकार्छु। ल अनि गर्नुहोस्, यदि सक्नुहुन्छ भनेदेखि है। यस्ता बकुन फुसे कुरा नगर्नु के। तपाईँहरूको सत्तामा बसेर तपाईँहरूकै कुर्सीमा बस्नेहरूले चाहिँ सहकारी को पैसा खाएर चाहिँ पटक पटक धरोटीमा निस्केको छ, त्यही सहकारीको पैसा निकाल्दै तिर्दै धरोटीमा निस्केको छ होइन। अनि तपाईँ चाहिँ त्यस्तो कुरा गर्ने अनि आम सर्वसाधारणलाई चाहिँ यो भ्रममा राख्ने कुरा नगर्नु के, बुझ्नुभयो नि गृहमन्त्रीज्यू? यति कुरा बुझ्नुहोस् के। दरबार हत्याकाण्ड खोतल्ने भनेको यो घरमा पकाएको भात खान जस्तो सजिलो कुरा होइन, बुझ्नुभयो नि? मैले बोलेपछि त्यो पुऱ्याउन सक्नुपर्छ भनेर चाहिँ तपाईँले सोच विचार पुऱ्याएर कुरा गर्नु के। तपाईँहरू चुनाव पहिला के कुरा गर्छ र चुनाव पछि चुनाव जितिसकेपछि के कुरा गर्छ। पहिलाकोले पुरानो दलहरूले पनि राम्रो गरेन भनेर चाहिँ हामीले अब नयाँलाई भोट हाल्नुपर्छ, नयाँलाई जिताउनु पर्छ भनेर चाहिँ हामीले भोट हालेकोहरू अहिले यस्तै छ पारा होइन। त्यो तपाईँहरूले त यति कुरा बोल्नु भएको छ, यति कुरा बोल्नु भएको छ, त्यो कुनै पनि पुगेको छैन, कुनै पनि पुगेको छैन है। यो सहकारी पीडितहरूको छिटो चाँडैभन्दा चाँडै, छिटोभन्दा छिटो यिनीहरूको मुद्दै यो सहकारी पीडितहरूको छिटोभन्दा छिटो यिनीहरूको सबै सहकारी पीडितहरूलाई चाहिँ छिटोभन्दा छिटो काम गरिदिनु होला। नभए आजभन्दा भोलिभन्दा सबै सहकारीहरू मर्नभन्दा विकल्प केही पनि छैन। ल म चाहिँ यति भन्न चाहन्छु है।
सबैलाई नमस्कार, गुड मर्निङ भन्न चाहन्छु दिदीबहिनी दाजुभाइहरूलाई। आज म एउटा भिडियो के बनाउँदैछु भने यो नेपाली ब्रो भन्ने यो ज्यानमारा हत्यारा छ नि, हत्याराको बारेमा भिडियो बनाउने दिदीबहिनी दाजुभाइहरूले भन्दैछु क्या। कतिपय दिदीबहिनीहरूले चाहिँ के भन्नुभएको छ भने घमण्डी थिई ठिक्क परो भन्नुभएको छ। कसैले त्यो सम्पत्ति नलिया भए के हुन्थ्यो, आफै के अरे कमाउने रहेछ भनेर भन्नुभएको थियो। यो भन्ने दिदीबहिनीलाई भन्दैछु है म, दिउदाडै मान्छे काटेको छ, तपाईँहरू चाहिँ ताली बजाइरहनु भएको छ क्या, देखियो। तपाईँहरू आफै सोच्नुहोस् कि तपाईँको आफ्नो दिदीबहिनीलाई यो गरेको थियो, तपाईँको छोरीलाई यो गरेको थियो भने तपाईँ यही भन्नुहुन्थ्यो, घमण्डी थिई मारो यही भन्नुहुन्थ्यो, सडकमा उत्रिनुहुन्थेन। जहिले पनि आफ्नोमा राखेर हेर्नुहोस् क्या मेरा प्यारा दिदीबहिनी दाजुभाइहरू, आफ्नो ठाउँमा राखेर हेर्नुहोस्, आफ्नो दिदीबहिनीलाई राखेर हेर्नुहोस्, आफ्नो छोरीलाई राखेर हेर्नुहोस्, तब तपाईँहरूलाई थाहा हुन्छ। अनि आयो अर्को कुरो सम्पत्तिको कुरो, त्यो सम्पत्ति नलिया भए नि हुन्थ्यो भने भगवान महादेवको नि तिनवटा नेत्र हुन्छ अरे पैसा देख्दा। अनि त्यस पछाडि ऊ दुधवटा बच्चा भएको मान्छे रहेछ, दुईटा बच्चा भएको आमाले अनि त्यो दुनियाँसँग लतारिँदै हिँडेको नखराहरूसँग हिँडेको त देखाएको छ नि, त्यो कुन चाहिँको स्वास्नीलाई सही हुन्छ, कस्तो स्वास्नीलाई हुन्छ सही त्यो पोइको हगि त्यो हरकत देख्दा? यो जति पनि लतारिए नि त्यहाँ नखराहरू हो, तिनलाई पनि सबलाई लानुपर्छ बढारेर, हामी त त्यसो भन्छौँ। र अर्को कुरो के छ भने साथी हो, दुधी भाइ छोरा भएको आमाले अहिले बाउ त्यसरी लतारिएर हिँडेको छ, भोलि आफूलाई कसो होला के होला, छोरछोरीको बारेमा सोचेको हुँदैन मान्छेले। लौ लैजा भनेर एउटीको नाममा लगेर त्यो नखराहरूको नाममा लगेर पास गर्यो भने त आफ्नो नाममा आउन त धेरै दूरको बात हो, यति गाह्रो हुँदैन त्यो ठाउँ पुगिसकेपछि। त्यही भएर ऊ आमाले नदिएको हो छोराछोरीको बारेमा सोचेर। मेरा छोरछोरी सबै सम्पन्न छन्, तर म किन यहाँ इजरायलमा काम गरिरहेको छु भने मेरो नाति नातिनाको बारेमा सोचिरहेको छु मैले। नेपालीको मन त्यो हुन्छ, जसीले लैजाओस् खाओस् भन्ने हुँदैन छोराछोरी भएको आमाले। तेरीमा डङ्किने हो बुझेर अबबाट आइन्दा यो विषयमा भिडियो कसैले नबनाऊ, हुने कुरो भइसक्यो, कानुनले उसलाई लगिसक्यो,
जे गर्छ कानुनले गर्छ। यो इन्टरनेटमा आएर रोइलो गर्ने काम नगर्नुहोस्, अर्काको बारेमा धेरै विश्लेषण गर्ने काम नगर्नुहोस्। दिउदाडै मान्छे मार्ने मान्छेलाई सपोर्ट गरेर अनि त्यहाँबाट के अरे यो घमण्डी थिए, मार्यो, यस्ती थिए, उस्ती थिए, होइन। उसको हात भाँचिदिँदो हो, खुट्टो भाँचिदिँदो हो। मान्छेलाई आएर दुधौटा छोरछोरीको आमालाई छमलाङ्गै आएर काट्ने मान्छेलाई त्यो उत्पात गर्यो भन्नुहुन्छ। म त सरकारसँग कानुन संशोधन गरेर यसलाई फाँसीको सजाय हुनै पर्छ। यो पनि नेपाली एमाले।
गाइज, यो क्युआर पार्टीको बारेमा मलाई बोल्न मन त त्यति थिएन होइन, तर पहिला यो दुईटा भिडियो हेर्नु त गाइज।
यसो छ, मैले तपाईँलाई समय दिनुपर्छ, मैले तपाईँलाई समय दिनुपर्छ, समय तपाईँलाई मैले दिनुपर्छ, समय मैले तपाईँलाई दिनुपर्छ है।
कतिचोटि बोल्न पाइन्छ? कतिचोटि बोल्न पाइन्छ भन्नुहोस् न। के छ सब्सिडी कि बोल्न पाइँदैन? यो के? अरे मैले चाहिँ बोल्न पाउनुपर्छ।
म अध्यक्ष म हो नि त, समय यो होइन।
अध्यक्ष तपाईँ हो कि बोल्न पाउने अधिकार मलाई छ, मैले बोल्न पाउनुपर्छ।
ल छ, बोल्नु न त, बोल्नु, म यहाँ पढ्दै गर्छु, बोल्दै गर्नु, बोल्दै गर्नु।
अनि मैले बोल्न पाउनुपर्छ। मैले।
मान्य सदस्यको प्रश्नको उत्तर दिन खोज्दैछु। मान्य सदस्यहरूलाई।
देख्नुभयो नि होइन, साला पहिला यो धरानको मेयर हुँदाखेरि सबैभन्दा ठुलो मान्छे त्यो भयो। अहिले धरानका जनताले यसलाई जिताएर संसद भवनमा पठाएको छ होइन। संसद भवन पठाउँदाखेरि पनि साला 3 सिटे कुकुर सबैभन्दा ठुलो त्यो हुनुपर्ने अरे के, रुष्टमा गएर त्यो कुकुरले पहिला बोल्न पाउनुपर्ने अरे के। अब तपाईँ आफै मूल्याङ्कन गर्नु त यो साला कुकुरको नेचर कस्तो छ भनेर, अनि तपाईँ कमेन्ट गर्नु ल।
मेरो कुरा सुन्न आउनुभएको छैन भने किन आउनुभएको त तपाईँ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
सुन्नु तपाईँले हो त्यो तपाईँको समस्या,
मेरो एउटा पीडितको कुरा सुन्न आउनुभएको होइन भने यो माइतीघर मण्डलमा तपाईँ किन आउनुभएको त?
तपाईँको कुरा सुन्नु त आएको, तर मेरो पहिला।
मान्छे उचाल्नु आएको हो, उचाल्नुको लागि आएको हो त्यो, कि तपाईँहरूले बुझ्नुपर्छ यो चाहिँ। यो हर्के गु खाएर हिँड्ने होइन। पहिले यो मान्छेको तपाईँहरूले अभिव्यक्ति हेर्नु भएको होला, सुन्नु भएको होला होइन। कतिवटा कुरा अहिले बोलेको कुराहरू राष्ट्रघाती छ होइन। तर पनि अब अहिले सांसद बनाइदिएको छ यसलाई त्यहाँको खोटाङको जनताले, कता कताको जनताले चाहिँ। अनि त्यहाँनिर माइती घर मण्डलामा चाहिँ एकजना पीडित महिलालाई चाहिँ गएर तपाईँको कुरा सुन्न आएको होइन, म मेरो कुरा भन्नु आएको भन्दाखेरि चाहिँ त्यो महिलाले चाहिँ मजाले जवाब दिनुभएको छ। अनि उचाल्नु आएको हो क्या तपाईँहरूलाई, उचालेर चाहिँ होइन भोलिको दिनमा हाम्रो पार्टीको अलिकति फाइदा हुन्छ कि भनेर चाहिँ आफ्नो पार्टीको फाइदाको लागि आएको हो त्यो मान्छे। अर्को हर्क साम्पाङ पनि त्यही हो, मान्छे उचाल्ने। अस्ति त्यो सुकुम्बासी काण्डमा यिनीहरू उचाल्नै गएको थियो। अब अहिले त्यहाँनिर धरना बसिरहेको छ, विभिन्न मुद्दा लिएर महिलाहरू त्यहाँनिर उचाल्नु गएको तिनीहरूलाई उचालेर यसो गर्न हामी छौँ पछाडि ब्याकमा भन्ने, अनि मान्छेलाई उचालिदिइराख्ने, अनि भरे लास्टमा भाग्ने हो क्या यो चाहिँ। यो त्यतिको राष्ट्रघाती मान्छे होइन। यो आर्यन राई भन्ने मान्छेलाई त सबैले चिन्छ नि त। आर्यन राई खै नाम त के खालको नाम हो होइन। अनि अर्को एउटा यसको सायद के हो, गर्लफ्रेन्ड हो कि के हो मलाई थाहा छैन त्यो पनि। एउटा पिन्सा राई भन्ने छ क्या, 7 किलो मेकअप धसेर आउने, यसले नै देश बनाउँछ जस्तो गरेर मेरो हर्क साम्पाङले देश, हर्क साम्पाङ र यो आर्यन राई ध्रुव राईहरूले जस्तो देश बनाउने मान्छे हो भने नि संसद अवरोध गर्दैन। यिनीहरू संसदमा आएर एकछिन अवरोध गर्छ, भत्ता बुझ्छ, त्यस पछाडि गएर मान्छे उचाल्नु जान्छ। अस्ति अस्तिसम्म सुकुम्बासीलाई उचालिरहेको थियो। अब त्यो हुँदा हुँदा माइती घरमा होइन अब विभिन्न मुद्दाहरू लिएर चाहिँ अब शोभा पाठकहरू लगायतका मान्छेहरू त्यहाँ धरनामा बसिरहेको छ होइन, उचाल्नु गएको क्या, यिनीहरूलाई उचाल्यो भने चाहिँ हामीहरूको भोलि फाइदा हुन्छ है भनेर गएको हो। तर यो महिला जो हुनुहुन्छ सिस्टर, उहाँले राम्रो दिनुभयो क्या हो तनक चाहिँ। मेरो कुरा सुन्नु आएको होइन भने किन आएको त? पीडितको कुरा नसुन्ने भने चाहिँ किन गएको? उचाल्नु गएको। यिनीहरूको कामै त्यति हो क्या। यहाँ उचालिराख्छ, फेरि पल्लो ठाउँमा गएर मान्छे उचाल्छ, तल्लो ठाउँमा गएर उचाल्छ, आन्दोलन गर, धरना गर, उयो गर, प्रतिकार गर, सरकारसँग उयो गर भनेर उचाल्नु जाने हो। आफ्नो पार्टी सम्हाल्नु सकेका छैन, पार्टी छिल्ल बिल्ल भएर चाहिँ उहाँनिर आफ्नै त्यो पूर्व अब पार्टीको मान्छेहरूले चाहिँ उहाँनिर तिमीहरूलाई धुलो चटाउँछु, माटो खुवाउँछु भनेर भनिरहेछ, त्यतातिर ध्यान छैन, मान्छे उचाल्नु गइरहेछ। साले यसको त दिमाग कस्तो छ, अब पृथ्वीनारायण शाहको फोटो कुल्चिने मान्छे हो है। अनि खुलेआम छेत्री बाहुनहरूलाई चाहिँ यो देशबाट काट्नुपर्छ, यिनीहरूलाई चाहिँ यिनीहरूलाई निकाल्नुपर्छ, यिनीहरूलाई मार्नुपर्छ भन्ने मान्छे यो। अनि गाई अब राष्ट्रिय जनावर भइसकेपछि होइन हामी खानु पाउनुपर्छ, तिमीहरूले नखाए के हुन्छ भन्ने मान्छे यो, बेच्नुपर्छ भन्ने मान्छे यो। हुँदा भोलिको दिनमा यसले आफै पनि भन्छ मेरो चेलीबेटीहरूलाई पनि बेसाबेटी गर्न लाउँछु भन्नु बेर लाउँदैन क्या यसले। त्यस्तो खालको दिमाग भएको मान्छे यो त परिचालित हो क्या, एमएनओ हुँदै आएको हो नि त। अनि यो के अरे अब त्यो हुन्छ नि पास्टर बाउ, अब यो धर्मको यसमा चाहिँ मैले यो गर्नु खोजेको चाहिँ होइन कि यो मान्छे परिचालित हो क्या, एमएनओ। अझै पनि त्योमा यो मान्छेलाई त्यो एमएनओको भूतै छ क्या। एमएनओ भन्ने जुन एउटा मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने जुन एउटा पश्चिम देशबाट चाहिँ सञ्चालित एउटा उयो छ नि, त्यसको भूत यसको झरेको छैन अझैसम्म पनि। यो जस्तोहरूले गर्दाखेरि चाहिँ होइन कसरी जिताएर पठायो क्या यो मान्छेलाई चाहिँ यो मान्छे। र अब हर्क साम्पाङ गर्दाखेरि चाहिँ, हर्क साम्पाङले गर्दाखेरि चाहिँ अब जितेको होला सायद होइन। हर्क साम्पाङलाई अहिले मान्छेहरूले किन जिताएछ भनिरहेको छ। अर्को पालिको चुनावमा यो तिनजना मान्छेले नि चुनाव जित्यो भने हर्क साम्पाङ, ध्रुव राई र यो आरएन राईले चाहिँ त्यही क्षेत्रबाट चुनाव जित्यो भने चाहिँ नि नेपाल चाहिँ लगभग लगभग अब मैले भने नि टाटै पल्टिन्छ होला क्या। यो जस्तो मान्छेहरूलाई फेरि चुनाव जितायो भने चाहिँ टाटै पल्टिन्छ। हेर्नु नि योगदान, जनताको गुनासो सुनाउनुको लागि जिताएर पठाएको, आफ्नो व्यक्तिगत उसको लागि उहाँ बोलिरहेको हुन्छ, झगडा गरिरहेछ, लफडा गरिरहेछ, अनि उहाँ गएर मान्छे उचालिरहेछ, मेरो कुरा सुन, मेरो कुरा सुन भनिरहेछ धरना बसेको मान्छेलाई चाहिँ। त्यहाँ गएर अब त्यहाँ पछाडि त्यसको कारण के भन्दाखेरि त्यसको फोटो खिच्ने मान्छेहरू छ क्या, भिडियो बनाउने मान्छेहरू, त्यहाँ गएर चाहिँ यसो हेल्प गरेर यस्तो गरेर चाहिँ फोटो भिडियो बनायो होइन, फेसबुकमा हाल्यो। अब यिनीहरू सबै फेसबुकै हो, प्रधानमन्त्री नै फेसबुकै, अब गृहमन्त्री हुने अरे अब पछाडि होइन अब भनेर घोषणा गरिसकेको रहेछ, यो मान्छे गृहमन्त्री हुने अरे। अनुहार हेर न।
जय गोरा जय जय काली जय नेपाल जय, फेरि पनि गृहमन्त्री सुदन गुरुङ भए। गृहमन्त्री छँदा सुदन कति गरे थिए, निर्दोषलाई दोष लगाएर राजीनामा दिए। भ्रष्टाचार जोगाउनलाई दोषीले जेल हुने, जनताले नबुझेर उनकै कुरा सुने। कलियुग नै भए पनि सत्यकै जित हुन्छ, उनलाई थाहा छ जेलमा जान बाँकी र को कुन छ। गृहमन्त्री सुदन गुरुङ सुनेपछि नाम, ज्यानै काम छ कतिको त हुन्छ नि धराम। ढुक्क हुनु सब देशमा न्याय मर्ने छैन, दोषी ठहर भएको मान्छे कोही पनि बच्दैन। घुसखोरीले पेट भर्नेको हुने भो दुर्गति, ठुला ठुला माछाहरू जेलमा जान्छन् कति। सुदन गुरुङ नामले भन्दा चिनेका हौँ कामले, देशकै सपुत छोरा भनी नाम दिएका छौँ हामीले। उनी जस्तो हिम्मतवाला जन्म्या छ र कुनै, जीएनजीको लिडर भएर सत्ता ढाल्ने उनै। शहीदहरूलाई न्याय दिने बाचा गरेका थिए, मन्त्री बनी हत्यारालाई जेलमा कुचिदिए। रातैभरि नसुतेर अनुगमन थाले, काठमाडौँका बिचौलिया गुण्डा जेलमा हाले। अरू जस्तो तलब खाएर बस्दैनन् कुर्सीमा, काम गरेर देखाउँदैछन् रकेटकै गतिमा। कसम खाएर भन्न सक्छु झुट बोलेको होइन, कालले छोड्ला लुटेरालाई सुदनले छोड्दैन। दरबार हत्याकाण्ड अनुसन्धान गर्न थाले, अब देख्छन् तोरीको कुल राजा मारेकाले। हेर्दै जानु अब जेलमा कति जान्छन् जान्छन्, कोही आजीवन जेलमै बस्छन् कोहीले भाटा खान्छ। नम्बर गन्दै बस्छौँ हामी को को जाने रहेछ, पालो आयो भन्दै कोही त कुकुस मुकुस भएछ। निडर भएर काम गरेर देखाइदिनु जहिले, तिम्रो राज्य अङ्क टकोस् नखोसियोस् कहिले। नमस्कार, हजुरहरूलाई यो गीत कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने अन्तिमसम्म हेरेर लाइक र सेयर गर्न नबिर्सनुहोला। आज सुदन गुरुङको योगदानलाई मात्र कदर गरेर गीत गाएँ, भोलि के के गर्नुपर्छ भनेर पनि गीत गाउनेछु। मेरो फेसबुक एकाउन्ट यो हो, यो एकाउन्टमा गएर सबैजनाले फलो गरिदिनु होला। त्यहाँ पनि मैले गीत गाएर पोस्ट गर्नेछु, भिडियोहरू आइराख्छन्, सबैजनाले हेरिदिनु होला। धन्यवाद।
बुद्धिलाई अनि यस्तो व्यक्तिहरूलाई माननीय बनाउने धरानका जनताहरू चाहिँ कस्ता?
लाज शरम धरम भन्ने केही कुरो पनि छैन। मैले अस्ति पनि भनेको थिएँ, यो श्रम संस्कृति हो कि भ्रम विकृति पार्टीका व्यक्ति, यो माटेका पार्टीहरूमा चाहिँ शरम र धरम भन्ने दुवै चिज पनि नभएका यी मानवहीन दानव गाई गोरुको मासु काटेर विदेशमा बेच्न सक्यौँ भने हामी करोडौँ राजस्व असुल गर्न सक्छौँ भनेको छ। यसको गु खान मुखले, गु खाने मुखले त्यत्तिकै भनेको होइन के विदेशी धर्म पास्टरलाई नेपालमा भित्राएर तिमीहरू ठाउँ ठाउँमा चर्च खोल्ने, ठाउँ ठाउँमा के के जाति खोल्ने बस्ने, अनि त्यो चर्च खोलेको मार्फत टन्न नेपाली जनताहरूसँग असुल गर्ने, अनि हो त्यो असुल्न नपाइसकेपछि तिमीहरू बौलाको रेबिज लागेको कुकुर जस्तो भएको हो तिमीहरू भनेर मैले त्यत्तिकै भनेको होइन। अनि कुन कुन गुइठेका पार्टीहरूका व्यक्तिहरूले चाहिँ के भनेका थिए भने माननीय ज्यू जस्तो मान्छेलाई तँ भन्ने, माननीय ज्यूलाई तँ भन्न तेरो हैसियतले पुग्छ अरे, तेरो माननीय भनाउँदोलाई चाहिँ गाई गोरुको मासु काटेर नेपालमा मात्र नभएर विदेशमा बिक्री वितरण गर्नुपर्छ भन्न तेरो श्रम संस्कृति पार्टीको व्यक्तिहरूको धर्मले चाहिँ दिन्छ? तिमीहरूको धर्मले दिन्छ होला, हामी नेपालीको धर्मले दिँदैन त्यो। हामी हिन्दू बुद्धिस्ट धर्म मान्ने मान्छेहरूलाई चाहिँ त्यस्तो भनेको सुहाउँदैन होला। खानुपर्छ, आफ्नो देहीले माग्छ भने खाने हो, कुकुरकै मासु भए पनि खाओ तिमीहरूले, हामीलाई केही भन्नु छैन। तर यो सामाजिक सञ्जालमा यो विकृति फैलाउनको लागि, विकृति विसङ्गति फैलाउनको लागि तिमीहरूले गाई गोरुको मासु काटेर विदेशमा लगानी गर्नुपर्छ, विदेशमा बेच्न पठाउनुपर्छ भन्ने यस्तो हुतिहारा गतिछाडा नामर्दीपनको कुरा र भाषण चाहिँ यो जनताहरू सामु नल्याऊ। तिमीहरूको इच्छा पर्छ खाओ, तिमीहरू कुकुर काट, बिरालो काट, मुसा भ्यागुता के के खानुपर्छ खाओ। तर हामीले गाईलाई राष्ट्रिय जनावरको रूपमा, एउटा लक्ष्मी माताको रूपमा पूजा गर्ने व्यक्तिहरूको अगाडि चाहिँ तिमीहरूले यस्तो भ्रम फैलाउने काम नगर। त्यत्तिकै मैले नामकरण गरेको होइन तिमीहरूको भ्रम विकृति क्युआर पार्टी भनेर। गाई गोरुको मासु काटेर विदेशमा बेचेर क्युआरबाट टन्न डलर असुल गरौँला अनि लाद्रो पड्काउँला भन्ने छ है तिमीहरूलाई। बेच न, देशको भूमि सबै बेचिसक्यौ, कल कारखाना नदी नाला खोला सबै बेचिसक्यौ, नेपालको बिजुली सबै बेचिसक्यौ, नेपालीहरूलाई खोक्रो कङ्गाल बनाइसक्यौ, अझै गाई गोरु राष्ट्रिय जनावरहरू पनि बेच, अझै कता कता गएर डाफे मुनाल गिद्ध त्यो के भन्छ अरे भक्का जति सबै बेच, हात्तीहरू बेच्यौ तिमीहरूले होइन। तिमीहरू नरपिचास नालायक कुजातहरू, तिमीहरू लाज शरम पचेका। अनि यस्तो व्यक्तिको मान्छेहरू चाहिँ म के अरे प्रधानमन्त्री हुनुपर्छ अरे, ठिक्क भयो यो श्रम संस्कृति पार्टीको व्यक्तिहरू प्रधानमन्त्री नभएर यो पार्टीको व्यक्तिहरूलाई हामीले प्रधानमन्त्री बनाएका थियौँ। केही कथामा हाम्रो दिमागमा गु भरिएर चाहिँ प्रधानमन्त्रीको कुर्सी दिएका थियौँ भने यिनीहरूले त आफ्नो धर्म सबै बेचेर विदेशी धर्म पास्टर बनाउँथ्यो क्या, नेपाललाई पास्टर बनाउँथ्यो नेपालीलाई।